आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार। म छु तपाईहरूसँग निर्दोषिका तामाङ। समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। मल्ली गोलीकाण्डका प्रमुख आरोपी कुणाल प्रधानलाई दलबाट आजीवन निष्कासित गरे पश्चात कालेबुङ नगरपालिकाले लिए पार्षदको रूपमा कुनै मान्यता नदिने फैसला। सिक्किम राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले मन्त्रीगणको साथमा गरे नवनिर्मित सडकको भ्रमण तथा निरीक्षण। गोरोमोमो सामाजिक सेवा अभियान अन्तर्गत दार्जिलिङ टाउन कमिटीले कोरोना भाइरस सम्बन्धी गराए जनसाधारणलाई जागरुक, 5वटा सिन्डिकेटका चालकहरूलाई वितरण गरे मास्क अनि लिफलेट। सिक्किमका राज्यपाल गंगा प्रसादले रिभर्थ फाउन्डेसन पुणे महाराष्ट्रका अङ्गदान कार्यकर्ता प्रमोद लक्ष्मण महाजनलाई राजभवनमा जनाए सम्मान, अङ्गदान गर्न सबैलाई अघि आउने गरे आह्वान। लोहागढ चिया कमानका मालिक पक्ष होली हक छुट्टीको बहाना गरी कमानमा कुनै नोटिस बिना नै कमान छोडी गएको श्रमिकहरूको भनाई। कालेबुङमा ज्वरो आएको कारण अस्पतालमा भर्ना गरिएका महिलालाई आइसोलेसन वार्डमा गरियो भर्ना। केवल आशंकाको आधारमा यस वार्डमा राखिएको डाक्टर पी विश्वासको भनाई। मल्ली गोलीकाण्डमा गोली लागि घाइते बनेका पुरन मगरलाई भेट्न जीटीए अध्यक्ष अनित थापा पुगे अस्पताल। अब सुन्नुहोस् समाचार विस्तारमा। मल्ली गोलीकाण्डका प्रमुख आरोपी कुणाल प्रधानलाई कालेबुङ नगरपालिकाले पनि पार्षदको रूपमा कुनै मान्यता नदिने फैसला लिएको छ।
मल्ली गोलीकाण्डका प्रमुख आरोपी तथा कालेबुङ नगरपालिका 1 नम्बर वार्डका पार्षद कुणाल प्रधानलाई गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिले दलबाट आजीवन निष्कासित गरेपछि केन्द्रीय अध्यक्ष विनय तामाङकै निर्देशनमा कालेबुङ नगरपालिकाले पनि पार्षद कुणाल प्रधानलाई कुनै मान्यता नदिने साथै उनका कुनै पनि वचन वा काम कारवाहीको संज्ञान नलिने फैसला लिएको छ। नगरपालिका चेयरम्यान रवि प्रधानले बिहिबार अध्यक्ष विनय तामाङको आदेश पत्रलाई लिएर आफ्ना सम्पूर्ण सिटिङ पार्षद पार्षदिकासित सल्लाह मस्यौरा गरेका थिए। उपस्थित सम्पूर्ण पार्षद पार्षदिकासित सल्लाह मस्यौरा गरेपछि पार्टी अध्यक्षको आदेशलाई नै सिरोपर राखिने प्रस्ताव ग्रहण गरिएको चेयरम्यान रवि प्रधानले मिडियालाई जानकारी दिएका छन्।
विशेष गरी त अब जति पनि अब जो पनि यहाँनिर अब काउन्सिलर्सहरू पार्षदहरू हुनुहुन्छ, जो पनि एब्सेन्ट हुन्छ होइन, र कुनै कसै अब निजी कामले गर्दाखेरि पनि उहाँहरू बाहिर गएको हुन्छ कोही बेला होइन, कोही बिमारी भएको हुन्छ, जस्तै कतिजना कामले फाल्टै कामले गर्दाखेरि बाहिर अफिसमा आउने उनीहरूकोमा एउटा समय हुँदैन र त्यसले गर्दाखेरि त्यो बिचमा हामी सम्पूर्ण काउन्सिलर्सले मिलेर अब नियरेस्ट काउन्सिलर को हुनुहुन्छ उहाँको निम्ति हामीले यहाँ साइन गर्ने कामहरू होइन, रेसिडेन्सियल डेट अफ बर्थहरू होइन, अब तपाईँको जति पनि अफिसियल म्याटर्सहरू हुन्छ त्यसलाई चाहिँ अब हाम्रो काउन्सिलर्सहरूले सहायता पुऱ्याइ नै राखेको छ। र अहिले यो पनि होइन कि अब उहाँ एरेस्ट पनि भएको छैन र उहाँ दोषी ठहर पनि भइहालेको छैन, किनभने यो एउटा जजमेन्ट अब न्यायाधीशले कस्तो प्रकारले दिन्छ होइन, त्यसको बादको कुरा हो। तैपनि अब जति बेलासम्म यो कुरा साम्य हुँदैन तबसम्म हामीले कुणाल प्रधानज्यूको जुन चाहिँ हाम्रो पार्षद हुनुहुन्छ 1 नम्बर वार्डको, त्यस क्षेत्रको जति पनि वार्डवासीको कुनै पनि गुनासो, कुनै पनि काम छ, कुनै पनि कुरामा उहाँलाई अप्ठ्यारो परेको छ भने सोझै हामी कहाँमा आयो भनेदेखि हामीले उहाँको काम एज युजल हामीले उहाँको काममा हामीले हेल्प गरेको हुन्छ।
सिक्किम राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ सहित गेजिङ बर्मेक निर्वाचन क्षेत्रका विधायक तथा सिक्किम सरकारका मन्त्री लोकनाथ नेपाल, पर्यटन विभागका मन्त्री बीएस पन्त, सिंचाई विभागका मन्त्री भीमहाङ सुब्बा, मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङ, जनकार्य विभागका अभियन्ता आदिद्वारा श्रीथाङ राङसाङ दोभान हुँदै बर्मेकबाट गेजिङ पुग्ने नवनिर्मित 2 किलोमिटर सडकको भ्रमण तथा निरीक्षण गरेका छन्।
नवनिर्मित उक्त सडक मार्ग वर्तमान सरकार हुनासाथ निर्माण कार्यको सुरुवात भएको थियो। अहिले बर्मेकदेखि गेजिङ सोही मार्गबाट आवत जावत सुरु भएको छ। धेरै टाढो दूरीको मार्गलाई यस नवनिर्मित सडक मार्गले छोटो बनाएको छ। मुख्यमन्त्रीले मन्त्री अनि विभागीय अधिकारीको साथ उक्त सडक मार्गको निरीक्षण गर्दै थप विकासको विषयमा चर्चा गरेका छन्। मुख्यमन्त्री पीएस गोलेले आज पश्चिम जिल्लाको बर्मेकमा कुनै भोजमा सहभागिता जनाउन आउने क्रममा यसै सडक मार्ग र नवनिर्मित बेली ब्रिज निरीक्षण गर्दै अब उसो यस स्थानमा गरिनुपर्ने विभिन्न पूर्वाधार विकासका कार्य, एप्रोच रोड, स्टिल ब्रिज लगायत बुढा नीलकण्ठ पूर्वाधार विकास आदिको विषयमा व्यापक चर्चा गरेका थिए।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको सामाजिक सेवा अभियान अन्तर्गत आज गोरोमोमो दार्जिलिङ टाउन कमिटीले कोरोना भाइरस सम्बन्धी जनतालाई जागरुक गराउन दार्जिलिङ सहरमा रहेका 5वटा सिन्डिकेटहरूमा चालक दाजुभाइहरूलाई कोरोना भाइरस सम्बन्धी जागरुक गराउँदै मास्क अनि लिफलेट वितरण गरे। यसै विषयलाई लिएर पत्रकारहरूलाई सम्बोधन गर्दै गोरोमोमो दार्जिलिङ टाउन कमिटिका अध्यक्ष रोबर्ट छेत्रीले जानकारी दिएका छन्। आजको कार्यक्रममा गोरोमोमो दार्जिलिङ टाउन कमिटिका सम्पूर्ण प्रतिनिधि साथै सदस्यहरू उपस्थित रहेका थिए।
विश्वभरि कोरोना भाइरस एकदम महामारीको स्थितिमा पुरा गुज्रिरहेछ, तर हामी अहिले दार्जिलिङ चाहिँ अछुत छौँ। भगवान्लाई धन्यवाद दिन चाहन्छौँ कि अहिलेसम्म दार्जिलिङमा कोरोना भाइरसको केस चाहिँ आएको छैन। तर हामी आज दार्जिलिङ टाउन कमिटी अवेरनेसमा उत्रिएको छौँ, मास्क लगाइदिँदैछौँ अनि हामीले मसिनो लिफलेट बाँड्दैछौँ। तर यो कार्यक्रम चाहिँ हामी आज हाम्रो दार्जिलिङको ड्राइभर दाजुभाइहरूलाई दिँदैछौँ, कारण पहिलो जति पनि टुरिस्टहरू आउँछ उहाँहरू हो पहिलो भेटघाट गर्ने र उहाँहरूले नै क्यारी गरेर लिएर आउनुहुन्छ दार्जिलिङ। सो हामी चाहन्छौँ कि ड्राइभर दाजुभाइहरू अवेरनेस होस्, हाम्रो एकैजना दाजुभाइहरूलाई पनि यो कोरोना भाइरस नलागोस्, ताकि उहाँको माध्यमद्वारा उहाँको फ्यामिली अनि दार्जिलिङमा यो कोरोना भाइरस नफिजोस् भन्ने हामी दार्जिलिङ GNLF town committee चाहन्छौँ। र त्यसले गर्दा आज हामी दार्जिलिङमा समस्त दार्जिलिङ GNLF town committee यो प्रत्येक यो क्लब साइडमा, माथिल्लो क्लब साइड या साइडको क्लब साइड, तल्लो क्लब साइड या कि 4-5वटा क्लब साइडको ड्राइभर दाजुभाइहरू हुनुहुन्छ, यो डल्लै वरिपरि कमसेकम 200-250 जना हामी सबैजनालाई मास्क र यो लिफलेट बाँड्दैछौँ। लिफलेट चाहिँ हामीले उहाँहरूलाई गाडीमा लगाइदिनुहोस् भनेर निवेदन गर्दैछौँ अनि हामीले यो बाँडेको मास्क चाहिँ उहाँहरूले लगाइदिनु हुनेछ। हामीले एउटै माध्यम खोजेको छौँ ड्राइभर दाजुभाइहरू, जसले चाहिँ 10जना पेसेन्जर उहाँबाट एनजिपीबाट होस् या बागडोग्राबाट क्यारी गरेर लिएर आउनुहुन्छ, उहाँको माध्यमद्वारा उहाँले जब गाडीमा यो लिफलेट लाउनुहुन्छ र मास्क लाउनुहुन्छ तब टुरिस्टले अटोमेटिक बुझिहाल्छ कि यो ड्राइभर अवेरनेस छ भनेर। सो टुरिस्ट पनि अवेर हुन्छ।
सिक्किमका राज्यपाल गंगा प्रसादले आज महाराष्ट्रको सांगली जिल्ला निवासी तथा रिबर्थ फाउन्डेसन पुणे महाराष्ट्रका अङ्गदान कार्यकर्ता प्रमोद लक्ष्मण महाजनलाई राजभवनमा सम्मान जनाएका छन्।
पेसाले किसान रहेका 68 वर्षीय प्रमोद लक्ष्मण महाजनले भारत अर्गेन यात्रा नाम दिई एकल मोटरसाइकल यात्रा गर्दै 17,500 किलोमिटरको दूरीमा देशका 25वटा राज्यहरूको भ्रमण गरिसकेका छन्। 332 दिनको उक्त भ्रमणको क्रममा तिनले अङ्गदान विषयमा सचेतना जगाउने कार्य गरिरहेका छन् भने सिक्किममा तिनको अभियानलाई सिक्किमका पहिलो दर्ता motorcycle NGO Dirty Angel motorcycle क्लबले सहयोग गरेको छ। राज्यपाल प्रसादले तिनलाई भेटेर हर्ष प्रकट गरे भने अङ्गदान गर्न सबैलाई अघि आउने आह्वान पनि गरे। राज्यपालले अङ्गदान मानव जीवनको लागि सबैभन्दा ठूलो सेवा हो, जुन हामी जीवित रहँदा नै गर्न सकिने कुरामा आफू विश्वस्त रहेको बताए।
मिरिक ब्लक अनि च्याग्रा पानीघट्टा ग्राम पञ्चायत अन्तर्गत पर्ने तराई क्षेत्र लोहागढमा होली हक छुट्टीको बहाना गरी मालिक पक्ष कमानमा कुनै नोटिस बिना नै कमान छोडी गएको श्रमिकहरूको भनाइरहेको छ।
प्रत्येक साल होलीको छुट्टी 4 दिन पाउने तर यसपालि 2 दिन मात्रै मालिक पक्षले दिने निर्णयले मालिक पक्षको भनाइलाई श्रमिकहरूले अस्वीकार गर्दा कमानका सबै प्रबन्धकहरू कमान छोडी गएको हल्ला चलेको छ। आज बिहान कमानका श्रमिक र स्थानीय श्रमिक संगठनका नेताहरूको अगुवाईमा गेट मिटिङ सम्पन्न गरियो र मालिक पक्षको अगाडि नझुक्ने सबै श्रमिक र स्थानीय नेताहरू एक भएर लड्ने, मालिक पक्षको दबाव र अन्याय अब नसहने गेट मिटिङले निर्णय लिएको बताइएको छ। पहिलोचोटि श्रमिकहरूले आफ्नो अधिकारको निम्ति आवाज उठाउँदा कमानका प्रबन्धकहरू कमान छाडी गएको जानकारी प्राप्त भएको छ भने सम्बन्धित विभाग र जीटीए पक्षले यस विषयमा ध्यान केन्द्रित गर्नुपर्ने कमानका श्रमिकहरूले गुहार लगाएका छन्।
कालेबुङ 8 माइल निवासी एकजना महिलालाई आज बिहिबार ज्वरो आएको कारण अस्पतालमा भर्ना गरिएको थियो भने उनलाई अस्पतालमा निर्मित आइसोलेसन वार्डमा भर्ना गरेर उपचार गरिरहेको बताइएको छ।
उक्त महिला कालेबुङ 9 माइल स्थित हलुम्बो रिट्रिटमा काम गर्छन्, जहाँ देशी विदेशी पर्यटकहरूको नियमित आउजाउ गर्ने गर्दछन्। यसैकारण अस्पताल प्रशासनले उनलाई अस्पतालमा निर्मित आइसोलेसन वार्डमा भर्ना गरेर उपचार गरिरहेको छ। उल्लेख्य छ, अस्पतालको ओपीडीको ठिक विपरीत बनाइएको आइसोलेसन वार्डलाई लिएर कतिपय शङ्का उपशङ्का उब्जिएको मानिसहरूले कुरा गरिरहेका थिए। किनभने ओपीडी जहाँ दैनिक रूपले नै सयौं मानिसहरू आउने गर्दछन्, त्यसैको अघि कोरोना भाइरसलाई लिएर आइसोलेसन वार्ड निर्माण गरिनुले मानिसहरू सशङ्कित बनेका छन्। अर्कोतिर अस्पतालका कार्यवाहक अध्यक्ष पी विश्वासले मिडियालाई सम्बोधन गर्दै आज जुन महिलालाई अस्पतालको आइसोलेसन वार्डमा भर्ना गरिएको छ, ती महिलालाई केवल आशंकाको आधारमा यस वार्डमा राखिएको बताएका छन्।
यद्यपि अपराह्न 3:30 बजेसम्म उनको ज्वरो तथा अन्य जाँच गर्दा त्यति चिन्ताजनक नरहेको उनले बताएका छन्। कालेबुङ जिल्ला अस्पतालमा कोरोना भाइरस डायग्नोसिस गर्ने उपकरण नरहेको स्वीकार्दै डाक्टर पी विश्वासले यस्तो खण्डमा उत्तर बङ्गाल मेडिकल कलेजमा रेफर गरिने बताएका छन्। अर्कोतिर सामाजिक कार्यकर्ता ज्योति कार्कीले अस्पतालमा कोरोना भाइरसको प्रकोपलाई लिएर गरिएको तयारीमाथि प्रश्न उठाएका छन्। अस्पतालमा साधारण मोलो वा मास्क धरी नभएको कुरा उठान गर्दै ज्योति कार्कीले यसबारे जीटीए तथा सम्बन्धित निकायले झट्टै पहल गर्नुपर्ने माग पनि गरेकी छिन्।
यस, आज हाम्रो इमर्जेन्सीमा आलिया देवी 40 वर्षको एकजना लेडी 8 माइलबाट आएर भर्ती हुनुभएछ ज्वरो र डायरिया लिएर भनेर। तर उसको चाहिँ अहिले कुनै टेम्परेचर छैन, seems to be common viral fever. It's too early to comment anything about corona virus. त्यति प्यानिक हुने पनि दरकार छैन। हामीहरू उसलाई रिससिटेट गरेको छु, ट्रिटमेन्ट पाइरहेको छ। आइसोलेसन वार्डमा पेसेन्ट अहिले सामान्य छ। हाम्रो इमर्जेन्सी डक्टर ट्रिटमेन्ट दिएको छ। म अहिले भर्खर हेरेर आएको। अब हाम्रो विशेषज्ञ डाक्टर खरारी आउनेवाला छ र हामीहरू तपाईँलाई रेगुलर जानकारी दिनेछु। तर यो मुहुर्तमा यो लिएर कुनै डरको बात मैले देखिनँ, प्यानिक गर्ने कुनै दरकार देखिनँ। तर के के हुँदै जान्छ हामीहरू तपाईँलाई जानकारी दिँदै जान्छौँ।
गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा नागरी धजे समष्टिले यस वर्षको उच्च माध्यमिक परीक्षाका परीक्षार्थीहरूलाई शुभकामना व्यक्त गरेका छन्।
संगठन समष्टि प्रमुख अशेष शङ्करले विद्यार्थीहरूलाई अनुशासित बनेर परीक्षा लेख्ने अपिल गर्दै उच्च शिक्षाको निम्ति माइलखुट्टी मानिएको उच्च माध्यमिक परीक्षामा सफलता प्राप्त होस् भनी कामना गरेका छन्। धजे उच्चतर माध्यमिक विद्यालयका परीक्षार्थीहरूलाई खदा लगाएर संगठनले शुभकामना व्यक्त गरेको बताइएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। नाम्चीको अफिसर्स क्लबमा आज अन्तर्राष्ट्रिय महिला दिवस भव्य रूपमा पालन गरियो।
दक्षिण जिल्ला नारी शक्तिले आयोजना गरेको यस कार्यक्रममा मुख्यमन्त्री पीएस गोलेकी धर्मपत्नी कृष्णमाया राई मुख्य अतिथि रहेकी थिइन्। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि कृष्णमाया राईले महिला दिवसको ऐतिहासिक पृष्ठभूमि र महत्व विषयमा प्रकाश पार्दै यस प्रकारको कार्यक्रमको आयोजना गरेकोमा आयोजक समितिलाई बधाई शुभकामना टक्र्याइन्। यसै क्रममा उनले धर्मशास्त्रमा नारी जातिलाई देवीको रूपमा सम्मान गरिएको उल्लेख गरिन्। सिक्किमेली समाजमा नारी जाति कतै यदि हेपिएको छ भने उनीहरूले न्यायिक प्रकोष्ठमा उजुरी गर्न सक्ने कुरा अवगत गराउँदै नारीहरूले आफ्ना हक अधिकारलाई बुझेर अघि बढ्नुपर्ने बताइन्। पुरुष र नारीको समन्वयनले नै समाज अघि बढ्ने कुरामा जोड दिँदै उनले मुख्यमन्त्री पीएस गोलेले नारी जातिको हितमा घोषणा गरेका केही कुराहरू प्रकाश पारिन्। यसरी नै कार्यक्रममा मुख्य अतिथि कृष्णमाया राईलाई अभिनन्दन र वरिष्ठ आमाहरू सम्मान पनि जनाइएको थियो। कार्यक्रममा अधिवक्ता याङजी पिनासा, मानव संसाधन विकास विभागका निर्देशक टीएम मोक्तान आदिले पनि सम्बोधन गरेका थिए। सांस्कृतिक नृत्य आदि पनि प्रस्तुत गरिएको यस कार्यक्रममा मन्त्री सञ्जित खरेल, एसकेएम पार्टीको नाम्ची सिङ्गिथाङ समष्टिका प्रभारी गणेश राई, एसकेएम पार्टीका विभिन्न स्तरका पार्टी कार्यकर्तागण आदिको पनि उपस्थिति रहेको थियो। यस्तै प्रकारले एसके लाइभसँग कुराकानी गर्दै दक्षिण जिल्ला नारी शक्तिका प्रभारी रोमा तामाङले यस विषयमा अधिक जानकारी गराएकी छिन्।
नारी जातिको निम्ति अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदै आइरहेको छ। त्यस कारणले गर्दा आज नाम्चीमा पनि एउटा हाम्रो नारी शक्तिको तत्त्वावधानमा हामीले एउटा यो आयोजना गरेको छौँ। त्यस कारणले गर्दाखेरि आज हाम्रो मुख्य अतिथि सम्माननीय मुख्यमन्त्री महोदयका धर्मपत्नी श्रीमती कृष्णकुमारी राई हाम्रो मुख्य अतिथि हुनुहुन्छ र हामी यो नारी जातिहरूको निम्ति, हामी नारीहरूको उत्थानको निम्ति हामी यसरी नारीहरूलाई प्रोत्साहन गरेर यसरी प्रोग्रामहरू हामी गरिरहेका छौँ। र आज हामी धेरै वृद्ध महिलाहरूलाई पनि हामी सम्मान जनाउँदैछौँ। त्यस कारणले गर्दाखेरि आज यो अति महत्त्वपूर्ण कार्यक्रममा सम्पूर्ण आउनुभएका दिदीबहिनीहरू सबैलाई स्वागतहरू हामी गर्न चाहन्छौँ। अनि यसरी नै नारीहरूको उत्थानको लागि हामी यसरी सदा उत्तरोत्तर हामी अगाडि बढिरहनेछौँ।
मल्ली गोलीकाण्डमा गोली लागि घाइते बनेका पुरन मगरलाई भेट्न जीटीए अध्यक्ष अनित थापा अस्पताल पुगेका छन्।
गत 10 मार्च 2020 अर्थात् होलीको दिन कालेबुङ जिल्ला अन्तर्गत मल्लीमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमा पार्टी सदस्य तथा कालेबुङ नगरपालिका वार्ड नम्बर 1 वार्ड पार्षद कुणाल प्रधान अनि टिमद्वारा मल्ली निवासी 40 वर्षीय पुरान मगर अनि पेम्बा तामाङलाई गोली ठोकी हत्या गर्ने कोसिस गरिएको थियो भने घटनास्थलबाट नै मुख्य आरोपी कुणाल प्रधान फरार भएको थियो। कुणाल प्रधानले चलाएको गोलीले पुरन मगर अनि पेम्बा तामाङ गम्भीर घाइते बनेपछि पुरन मगरलाई सिलगढीको एउटा निजी नर्सिङ होममा उपचारको निम्ति राखिएको थियो भने हिजो राति तिनको अपरेसन गरिएको छ। यसरी नै पेम्बा तामाङ कालेबुङ जिल्ला अस्पतालमा उपचाराधीन रहेका छन्। यसै क्रममा सिलगढीको एउटा नर्सिङ होममा उपचार चलिरहेको मल्ली निवासी 40 वर्षीय पुरन मगरलाई भेट गर्न जीटीए अध्यक्ष अनित थापा अस्पताल पुगेका छन्।
अब पेसेन्टको स्थिति मैले हेरेँ, अब मेरो हेराइले त मैले ठिकै देखेँ। हेर, मेडिकल साइन्समा म त्यस्तो एक्सपर्ट छैन, मैले डक्टरसँग सल्लाह गरेर तपाईँहरू पनि हुनुहुन्थ्यो, सबै स्टेबल छ अहिले भन्ने मैले पाएँ। भाइ हेर, अब म पाहाडबाट त्यस्तो डरलाग्दो अवस्थामा रिस्क लिएर यो चिजको विरोध गरेर निक्लेको भाइ, मेरो मेन मकसदै यो जलाउने, गुन्डाइजम, राउडिजम, यही चिजलाई विरोध गरेर निक्लेको मान्छे हो। अनि यस्तोमा त मेरो भाइ नै भए पनि म विरोध गर्छु। हेर, मेरो लिडर होइन, मेरो आफ्नै ब्लड ब्रदर्सहरूलाई पनि म यो चिजमा सहनु सक्दिनँ भाइ। राउडिजम, गुन्डाइजम पाहाडदेखि जरादेखि मेटाउनु चाहन्छु। त्यहाँदेखि मैले जुन दिन मैले इन्सिडेन्ट पाउने बित्तिकै मेरो प्रेसिडेन्ट विनय तामाङज्यू सल्लाह गरेर इमिडिएटली त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले पार्टीबाट एक्सपेल गरिहाल्नुपर्छ भन्ने विनयज्यूलाई इन्स्ट्रक्सन र हामी दुईजना सल्लाह गरेर एक्सपेल पनि गरिदिइहालेँ। अनि त्यहाँबाट एसपीसँग मैले तुरन्त फोन गरेर इमिडिएटली जो त्यो क्षेत्रमा कुणाल बाहेक अरू जो जो पनि थियो त्यसलाई इमिडिएटली एरेस्ट गर्नुपर्छ मैले एसपीसँग इमिडिएटली बात गरेको। हिजो पनि मेरो एसपीसँग दार्जिलिङमा मिटिङ हुँदा प्रेसिडेन्टलाई कालिम्पोङ एसपीसँग बात भयो र छिटोभन्दा छिटो जहाँ पनि छ त्यसलाई खोजेर निकाल्नुपर्छ नि, मैले मेरो सोर्स पनि लगाइरहेको छु। यस्तो कुरामा चाहिँ म कुनै हालतले पनि म मेरो आफ्नै भाइ हो म सपोर्ट गर्दैन।
दार्जिलिङ पुलिस स्टेशनमा एउटा प्रसिद्ध होटलका गार्डलाई कोरोना भाइरस संक्रमण भई यहाँको एउटा निजी नर्सिङ होममा भर्ना गरिएको भोइस मेसेज वाट्सएपमा भाइरल भइरहेको विरुद्ध प्राथमिकी दर्ता गरिएको छ। नर्सिङ होम कर्तृपक्ष अनि होटल म्यानेजमेन्ट पक्षले उक्त म्यासेज झुटो रहेको बताउँदै दार्जिलिङमा यस्ता कुनै पनि केस अहिलेसम्म फेला नपरेको बताएका छन्। यस्ता अफवाहमा जनसाधारणलाई नफस्ने आह्वान गर्दै पुलिसले उक्त भोइस मेसेजको बारेमा जाँच चलाइरहेको बताएका छन्।
झुटो हो। यस्तो प्रकारको कोरोना भाइरसको सिम्टम भएको कुनै पनि पेसेन्ट हाम्रो हस्पिटलमा अहिलेसम्म भर्ती गरिएको छैन। हेर्नुहोस्, हाम्रो त एउटा नर्सिङ होम हो, त यो कोरोना भाइरसको विषयमा जुन प्रकारको टेस्टहरू गरेर कोरोना भाइरस चाहिँ त्यसलाई कन्फर्म गर्न सकिन्छ, त्यो प्रकारको फेसिलिटी हाम्रोमा छैन। यसले गर्दाखेरि यस्तो प्रकारको कुनै प्रकारको केस पनि आयो भने हामी त्यसलाई डिस्ट्रिक्ट हस्पिटलमा रेफर गरिदिन्छौँ। र यो केसहरू कुनै अहिलेसम्म आएको छैन, यदि भविष्यमा आएको खण्डमा हामी डिस्ट्रिक्ट हस्पिटलमा रेफर गरिदिन्छौँ, किनभने उहाँहरूकोमा यो प्रकारको टेस्टहरू गर्ने अथवा कन्फर्म गर्ने फेसिलिटीहरू राम्रो छ। त्यसकारण हामी चाहिँ हाम्रोमा कुनै त्यस्तो प्रकारको केस आयो भनेदेखि हस्पिटलमा रेफर गरिदिन्छौँ।
देखिए, ये सब जो है अभी फेक न्यूज़ है। It's a totally rumour which is being forwarded by some mischief people. तो इसको लेके हम लोग ने फर्स्ट ऑफ ऑल हम लोग का मेडिकल टीम आए हुए थे और यहाँ पे हम लोग का कोई स्टाफ को ऐसा कुछ ट्रेसेस कुछ मिला नहीं है। So this is literally a fake news and I request the people of the town not to go for it. जैसे कि हम लोग का यहाँ पे स्टाफ लोग का मेडिकल टेस्ट होता है, ठीक है, कोई भी रिलेटेड जो है ईयरली होता है, तो रिसेंटली भी हुआ है, इसमें कोई ऐसा कुछ ट्रेसेस वगैरह फाइंड नहीं हुआ है।
मतलब मन्थली या इयरली?
से एक व्हाट्सएप क्लिप माने वॉइस क्लिप बहुत वायरल हो गया है कि उसमें एक लेडी ने बोल रही कि विंडरमेयर होटल का एक माने जो गार्ड को कोरोना वायरस होकर ऐसे युमा हॉस्पिटल में भर्ती हुआ। पहले ये कि ये पूरा फॉल्स है, ये इसमें एकदम पूरा झूठ है कि ऐसे ऐसा कुछ केस भी नहीं हुआ। और कल हम लोग का honourable principal secretary sir GTA बोले थे, मैंने हम लोग का दार्जिलिंग में कोरोना है कि नहीं ऐसे हम लोग कंफर्म नहीं कर सकते हैं। वो माने जब नाइसेट बोलकर कलकत्ता में एक इंस्टीट्यूट है, उधर से जब कंफर्मेशन आएगा तभी हम लोग बोल सकते हैं किसी को कोरोना है कि। पहले चीज़ है कि ऐसे एक पेशेंट युमा हॉस्पिटल में भर्ती नहीं हुआ, वो हम लोग चेक किया। ये तो पूरा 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 पैनिक स्प्रेड करने का किसी का आइडिया है। तो मेरा ही रिक्वेस्ट ये है कि ऐसे जनरल पब्लिक को ऐसा रूमर्स में मत बिलीव कर लीजिएगा। ऐसे दार्जिलिंग में अभी तक कुछ केस नहीं, कुछ कोरोना रिपोर्ट माने रिपोर्ट किया है और रिपोर्ट करेगा तो भी ऐसे हम लोग पूरा प्रिपेयर्ड हैं, किसी को कुछ दिक्कत नहीं होगा। We are fully prepared.
Tindhare Mahanadi समष्टि अन्तर्गत सिबिटार क्षेत्रमा बाटोको समस्या समाधान हुँदै गइरहेको छ।
महानदीदेखि गैरी गाउँ हुँदै सिबिटार तितिरी खेल मैदानसम्म पुग्ने सडकको निर्माण कार्य धमाधम चलिरहेको छ भने यस सडकले सिबिटार चियाबारीका धेरैवटा गाउँलाई जोड्ने काम गरिरहेको छ, जसले स्थानीयहरूलाई धेरै सुविधा हुने बताइएको छ। उक्त 3 किलोमिटरसम्मको सडक आईडीआरएफ विभाग मार्फत लगभग 4 करोड रुपैयाँको लागतमा निर्माण भइरहेको स्थानीयवासी एवं गोजोमोमो तीनधरे महानदी समष्टिका सांगठनिक सचिव उत्तम छेत्रीले पत्रकारहरूलाई जानकारी दिँदै बताएका छन्। उनले यो सडक निर्माण भएपछि स्थानीयहरूलाई धेरै सुविधा हुने तथा धेरैवटा गाउँलाई जोड्ने काम गरिरहेको बताएका छन्।
र यो बाटो विशेष प्रकारले पहल हुनुमा र यो सिबिटार ग्रामवासीको हितको निम्ति चाहिँ पक्कै यो बाटोको जो आज यो बाटोलाई जुन प्रकारले उसमा आयो, यो बाटो चाहिँ सिबिटारको निम्ति चाहिँ जुन प्रकारले यो बाटो हुन्छ भन्ने जुन बाटो आयो, यो बाटो आउनुको मूल उद्देश्य चाहिँ यहाँको जनताको भुक्तभोगी जनताहरूको हितको निम्ति काम गर्ने व्यक्ति र उहाँकै पहलमा यो बाटो भएको चाहिँ श्रीमान अनित थापाज्यू, अहिले हाल उहाँ चेयरम्यान हुनुहुन्छ। जति बेला उहाँ भाइस चेयरम्यान हुनुहुन्थ्यो त्यस बेला पनि उहाँले एकदमै भरमग्दुर उहाँले चेष्टा गरिदिनु भएको जनताको हितको निम्ति र सिबिटार ग्रामवासीको तर्फबाट म उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु र उहाँकै पहलमा यो बाटो भएको हो। र उहाँ यदि चेयरम्यान नभएको भए र भाइस चेयरम्यान नभएको भए र उहाँको नयाँ सोच र नयाँ विचार यहाँनिर नजन्मिएको भएदेखि यो बाटो बनिने थिएन, निश्चय पनि बनिने थिएन। किनभने उहाँले धेरैपल्ट चेष्टा गरेपछि जब 2017 देखि उहाँले नयाँ सोच नयाँ विचारको जब यहाँनिर दार्जिलिङलाई एउटा यो जिटिएलाई एउटा नयाँ सोच नयाँ विचारमा ढल्काउनु भयो।
पश्चिम जिल्लाको क्योङसन स्थित भारतीय नेपाली साहित्यिक तथा सांस्कृतिक अनुसन्धान केन्द्रको प्रेक्षागृहमा ग्रामीण विकास विभागको तत्वाधानमा एक दिवसीय सोलिड वेस्ट म्यानेजमेन्ट कानुन 16 विषयमा समीक्षात्मक सभा सम्पन्न गरियो।
सभामा पश्चिम जिल्लाका 28 ग्राम पञ्चायत इकाइका पञ्चायत सभापति, ग्राम विकास अधिकारी, ग्रामीण विकास कार्यालयका विभिन्न अधिकारीगण, सिक्किम पल्युसन नियन्त्रण बोर्डका प्रतिनिधि सहित अन्यको उपस्थिति रहेको थियो। आजको यसै एक दिवसीय समीक्षात्मक तथा तालिम कार्यक्रम बारेमा ग्रामीण विकास विभागका अतिरिक्त जिल्ला विकास अधिकारी मिलन सुब्बाले आफ्नो स्वागत सम्बोधनको क्रममा स्पष्ट पारेका थिए। सोलिड वेस्ट म्यानेजमेन्ट वर्ष 2016 देखि कार्यान्वयन भएको तर यसलाई गम्भीरतापूर्वक नलिएर यत्तिकै रहेको अनि सो ऐनलाई ग्राम पञ्चायतमा लागू गरेर फोहोर मैला मुक्त सहर र गाउँ निर्माण गरिनुपर्ने विषयमा सभामा चर्चा परिचर्चा गरिएको थियो।
पूर्व सिक्किमको सामलिक मार्चक जीपीयू अन्तर्गत मार्चक गाउँका महिलाहरूले स्वच्छता नै सेवा साथै धर्म हो भन्ने सकारात्मक विचार लिएर गाउँघर सफाई अभियान चलाएका थिए। उक्त अभियानमा यी महिला वर्ग निरन्तर सक्रिय रूपमा लागि परेको अन्तर्राष्ट्रिय कृष्ण प्रणामी सोसियल फोरम सिक्किमका प्रवक्ता विशाल प्रणामी छेत्रीले जनाएका छन्।
प्रेरणा चाहिँ भनौँ भने मोदी सरकारबाटै आएको हो पहिला चाहिँ, तर अहिले हाम्रो सिक्किममा सबै जग्गामा यस्तो अब यो फोहोर मैला साफसफाइ चाहिँ अब हामी चाहिँ एसएसजी ग्रुपबाट गर्दैछौँ।
हजुर हजुर।
उन्नति एसएसजी ग्रुप अनि 4 ग्रुप छौँ हामी यहाँनिर।
अनि अच्छा, यो।
अनि 4 ग्रुपको चाहिँ डब्लुडिएस एउटा है, एउटा डब्लुडिएसको चाहिँ 4 ग्रुप छौँ हामी। त्यो 4 ग्रुपले चाहिँ आज चाहिँ यो सफाइ अभियानहरू गर्दैछौँ। अब यति हो। अब यहाँको जति पनि गाउँको अब दाजुभाइ, आमा बाउ, दिदीबहिनी सबैलाई अलिकति साफसफाइ चाहिँ बसिदियोस्, यसरी फोहोर मैला जताततै नफ्याँकिदियोस् भनेर यही अब हामी चाहिँ निवेदन गर्दछौँ हो।
हवस् त अहिलेको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।